पहिलोचोटि यत्रो यो उमेरमा आएर पहिलोचोटि हो अहिलेसम्मको।
पहिलोचोटि। हजुरबा हजुरआमा पितृको नाममा अथवा हामीलाई छोडेर जानुभएको मेरो दिदीको नाममा सबैलाई सम्झिँदै आज उहाँहरूको नामबाट 32 जना बाबुआमालाई चाहिँ आज हामीले एक छाक मासु भात अनि पनिर च्याउ के के छ उहाँहरूले बनाउनु भएको छ हामीले गऱ्यौँ र आज उहाँहरूको लागि एक छाक खाना बिहानको खाना हाम्रो परिवारको तर्फबाट अथवा मेरो बुवा र आमाको तर्फबाट चाहिँ बन्दैछ। सो आइसक्नु भएको छ। चाहिँ जानी जानी यस पापा गाउँ पाइयो।
यो खाना खुवाउनको कारण वृद्ध आमा बुवाहरूलाई पनि अलिकति खाना खुवाइदिउँ भनेर अब आफ्नो मनमा शान्ति होला भन्ने हिसाबले।
खुवाएर आफ्नो मनमा शान्ति होला भनेर,
सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, सम्भवतः यो पहिलो काम अथवा पहिलो विषयवस्तु बन्न सक्छ मेरो गृह जिल्ला सुर्खेतमा आएर कुनै पनि सङ्घ संस्थामा आएर एउटा खाना अथवा कुनै पनि विशेष प्रोग्राम गरेको। योभन्दा बाहिर अथवा काठमाडौँ अथवा त्योभन्दा बाहिरका धेरै जिल्लाहरूमा हरेक ठाउँ ठाउँमा गयौँ, तर यो सुर्खेतमा भने अहिलेसम्म आएको थिएनौँ। तर योचोटि चाहिँ लागबत्तीको पूजा, ग्रह शान्ति, रुद्री पूजा अनि त्यसपछि सबै कुरा सकिसकेपछि चाहिँ एउटा आफ्नो मनबाट चाहिँ कसैप्रति केही दान गरौँ अथवा दान पुण्य त सबै गरियो, त्यसपछि खुवाएर पनि दान गरौँ भन्ने हाम्रो बुवा आमाको यो कुरालाई आत्मसात गर्दै आज हामी आएका छौँ सुर्खेतको प्रशान्ति वृद्धाश्रममा। यहाँ चाहिँ 32 जना आमा बुवा हुनुहुँदो रहेछ। मैले पनि पहिलोचोटि सुनेँ अनि हिजो पनि आएर कुराकानी गऱ्यौँ र आज उहाँहरूको लागि एक साथ खाना बिहानको खाना हाम्रो परिवारको तर्फबाट अथवा मेरो बुवा र आमाको तर्फबाट चाहिँ बन्दैछ। सो आइसक्नु भएको छ। यो के को लागि हो पहिला अलिकति चर्को स्वरमा भन्नु त बुवा, किन खाना खुवाइयो?
यो खाना खुवाउनको कारण वृद्ध आमा बुवाहरूलाई पनि अलिकति खाना खुवाइदिउँ भनेर अब आफ्नो मनमा शान्ति होला भन्ने हिसाबले अब लागबत्ती सत्यनारायणको पूजा गरियो अनि त्यसकोबाट अलिकति बचेको रकम चाहिँ यहाँहरूलाई पनि खुवाइदिउँ भन्ने विचार लागेर
खुवाएर आफ्नो मनमा शान्ति होला भनेर।
एकदमै ल, सबैजना हाम्रा हजुरबा हजुरआमा पितृको नाममा अथवा हामीलाई छोडेर जानुभएको मेरो दिदीको नाममा सबैलाई सम्झिँदै आज उहाँहरूको नामबाट 32 जना बाबुआमालाई चाहिँ आज हामीले एक छाक मासु भात अनि पनिर च्याउ के के छ उहाँहरूले बनाउनु भएको छ।
आइएको।
हामीले 10,000 रकमको बराबरको हामीलाई बनाएर खुवाइदिनु होला भन्नुभएको थियो, तर यहाँ चाहिँ 6,000मा खाना बन्दो रहेछ, 4,000 चाहिँ उहाँको खातामा बचत हुनेछ। सो आइसकेका छौँ, ढिलो भइसक्यो होला, 9:30 बजे भन्नुभएको थियो, बुवा आमा भोकाइसक्नु भयो होला। अब हामी फटाफट गएर सुरु गर्छौँ है त। आउनु
बाबु।
छोरी आऊ।
नानु त्यो हेलिकप्टर त्यही रहेन त्यसको
यहाँ छोरी त फेरि बिहानबाट हो, यहाँ खेल्या खेलै छ, गिटी खेलेर आऊ।
मैले राखिदिएँ त्यहाँ।
ए यहाँ पुरा यहाँ गिटी खेल्न ठिकै छ ढुङ्गा। अहिले खेल्ने उता खेल्ने कपडा पुरै फोहोर। अलि ढिला भयो हामीलाई आउनलाई, भोगाइसक्नु भयो होला है त।
9:30 बजी हुन्छ आमा खाने टाइम। हजुरलाई पनि ढिलो भएको, त्यही भएर छिटो टाइममा बन्यो खाना। ढिलो भएको भन्नुभएको थियो हजुरले पनि।
के गरौँ त
भित्र नाप चिन्नु अनि
ल, यो उपलक्ष्य भन्दा नि आफ्नो खुसीले सोइच्छा
सोही इच्छाको भनेको नि।
के हो बुवा?
बुवाको नाम देवीराम नेउपाने र आमा नयनकला देवी नेउपानेको तर्फबाट सोइच्छाले
आमाको चाहिँ
आमा नयनकला देवी नेउपाने।
देवीमा
ए
यता कता 9 नम्बर हो?
यही तातो पानी कति हो?
3 नम्बर पाथिभरा मन्दिर।
3 नम्बर। यो चाहिँ कस्तो सरकारी स्थानबाट चले हो कि कस्तो हो यो?
होइन, यसो हजुर हामी यो समुदायबाट चलेको छ
कतिजना हुनुहुन्छ हाम्रो यहाँको सबैजना मतलब एउटा उसमा?
भन्नाले कर्मचारी आमा
बामा।
नै कर्मचारीहरू 5 जना,
बुवा कि ए कर्मचारी 5 जना हुनुहुन्छ। अनि हाम्रो समिति 17 जनाको छ।
समितिभित्र चाहिँ 17 जना, अध्यक्ष
बालकृष्ण श्रेष्ठ।
अनि हजुर चाहिँ।
म उपाध्यक्ष, सचिव। अनि
अनि कहिलेबाट सुरु भएको यो?
पहिला अर्कै ठाउँ थियो उता बजारतिर कि यहीँ
पहिला भेरी थियो, पहिला भेरी 54 सालदेखि स्थापना भयो। तर भेरीमा त्यति अब थोरै बस्नुहुन्थ्यो, त्यति धेरै हुनुहुन्थेन। त्यसपछि अब भेरी भइसकेपछि हामीलाई अब मान्छे मरेपछि भेरीमा जान्छन्, हामीले जिउँदै भेरीमा आउने जस्तो भयो भनेर अब उनीहरू भइसकेपछि केही समय ग्याप भयो।
अनि यहाँ चाहिँ
भएको पनि हुनुहुन्छ धेरै, कतिपय अब कोही छैन भनेर पनि आउनुहुन्छ होइन। त्यसपछि हामीले फेरि यस्तो खालको मान्छे आउँछ भनेर फेसमा हालिदिन्छौँ कि फोटोसहितको सबै हुलियासहित हालिदिन्छौँ। अनि कहीँ कतै अरू मान्छे थाहा पाएपछि लिन पनि।
अब हामी बिहानको भोजनको समयमा यहाँ उपस्थित भएका छौँ। हामीलाई आज यहीँ बिनपा 3 रहनुहुने उहाँ व्यक्तित्वहरूबाट यहाँलाई आज बिहानको भोजन गराउँदै हुनुहुन्छ। उहाँको स्वेच्छाले उहाँको मातापिता हुनुहुन्छ, उहाँ चाहिँ हिमेश न्यौपाने हुनुहुन्छ, उहाँको बुवा देवीराम न्यौपाने, उहाँको धर्मपत्नी नयनकला देवी न्यौपाने र उहाँ भाइ हृदयेश पाण्डे र सानो नानी हुनुहुन्छ महिषा न्यौपाने यहाँ उपस्थित हुनुभएको छ। तालीले स्वागत गरिदिनु होला।
रमाइलो।
प्रशान्तिको चिन्ह हो एउटा। धेरैपल्ट हामीले केही दिन नसके पनि एउटा प्रशान्तिको चिन्ह चाहिँ लगाउँथ्यौँ।
ल
बाबुलाई सब ठुलो मानिस बन्नु, बाबुलाई लेखापढी धेरै गर्नु, ठुलो नोकरी खानु बाबुलाई।
ल
सबले सम्मान गरौँ,
झिकाऊ।
सबले सम्मान गरौँ बाबुलाई।
ओके जी गर जी ठुली ठुली बनाना दिनु, बनाना। ल ल
जानु।
आउनु भयो।
हजुरलाई पनि लगाइदिउँ कि?
भगवान्ले रक्षा गरौँ, बाबुको ढोकाको हातको हातमा भगवान्ले बास गरोस्, सब मनोकामना सब पुरा होस्।
राजुलाई नि त, राजुलाई नि।
नलगाउँ भने।
ठिक छ,
उता
ठिक छ।
टिका लगाइदिनु।
एउटा प्रशंसा पत्र दिनुपर्छ।
ल यो एउटा यो मायाको चिन्हको लागि प्रशान्ति वृद्धाश्रम परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, योभन्दा बाहिरको ठाउँमा अथवा बाहिरी जिल्लाहरूमा हामीले धेरै यस्ता व्यक्तिगत रूपमा गएर अहिलेसम्म दुईवटा घर पनि निर्माण गरिसकेका छौँ होइन। अनि आफ्नै गृह जिल्लामा मलाई अहिले आएर यो वृद्धाश्रममा आएर अथवा बुवा आमासँग भेटेर कुराकानी गरेर अथवा मेरो आफ्नो बुवा आमाको सपनालाई एउटा चाहेको कुरालाई पुरा गर्न पाउँदा निकै खुसी लागेको छ। यो मात्रै होइन, म मात्रै होइन, तपाईँहरू पनि आउनुपर्छ। तपाईँहरूको पुण्यतिथि, तपाईँहरूको सत्कर्म, तपाईँहरूको खुसी, तपाईँहरूको दुःखलाई पनि आएर साट्न सक्नुहुन्छ, आशीर्वाद लिन सक्नुहुन्छ। कसैलाई बुवा आमाहरू मनपर्छ होला, कसैलाई भेट्न मनपर्छ होला, कुराकानी गर्न मनपर्छ होला, उहाँहरूको जिन्दगीलाई बुझ्न मनपर्छ होला। सो हरेक कुराको लागि बुवा आमा यहाँ तयार हुनुहुन्छ। तपाईँको सानो सहयोगको खाँचो छ। जिउँदोसम्म माया गरौँ, मरेपछि त के हो कसैलाई केही पनि थाहा छैन। जिउँदोसम्म मिठो र मसिनो जे हुन्छ राम्रो मिठो बोलीले स्वागत गरौँ। धेरै धेरै धन्यवाद प्रशान्ति वृद्धाश्रमको परिवारलाई र तपाईँहरू पनि आगमन गर्नुहोला। यसको नम्बर हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ है त। धन्यवाद। सुर्खेतमा आएर हाम्रो प्रशान्ति वृद्धाश्रममा बुवा र आमालाई पहिलो बेर आएको खाना, यसपछि लगातार हाम्रो बुवासँगै आमासँगै आएर खुवाउन पाऊँ। ल हजुरले दाल हालिदिनु, अरू के गरौँ? ए
अलिक सानो चिज सानो चिज
पवित्र
उठाउँ त
होइन
अचार।
म्यामले राखिदिनु त भात हजुरले।
बाबु, हजुरले यो सम्झिँदा हुन्छ, लाइस हजुरले म समाइदिन्छु। एउटा
ओके
पछि धोएर खाने है।
यही कहाँ अब डाल्दैन।
के हो पनिर अघि तरकारी।
पनिर
थोरै हाल्नु।
पानी।
पानी पखालेर चाहिँ खानु होला।
अब यताबाट ब्यानर पनि।
आमै घरमा खाना बाँड्दा र यहाँ बाँड्दा कस्तो लाग्यो त?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
यहीँ सुर्खेत हो, सुर्खेत तातो पानी। मन्दिरको नजिकै हो।
चाहिँ जनी जनी यस पापा गाउ, telling lies, open your mouth, twinkle twinkle, how I wonder.
ल
ल त हामी चाहिँ भित्र खानपिन सबै सकेर खुवाइपिई गरेर सबैसँग बिदाबादी भएर निस्किसक्यौँ। अब बाँकी अरू के के हुन्छ हेर्दै गर्नु होला, म यसो सोध्छु है त। है
त्यहाँ छ दोकानमा खाने भए है।
मेरो नातिलाई किनिदिन्छु त अहिले।
अनि कस्तो लाग्यो त भित्र? त मैले अलिअलि सोधिनँ, ल छोडिदिनु यसलाई, यो मान्दिनँ। ल आऊ, कस्तो लाग्यो त हजुरलाई?
राम्रो लाग्यो,
शान्ति भयो त अब मनमा?
मनमा शान्ति लाग्यो। अब बुढा वृद्ध आमा बुवालाई खाना खुवाउँदा रमाइलो लाग्यो।
रमाइलो लाग्यो। मतलब यहाँ आउने एउटा धोको थियो, त्यो पनि पुरा भयो।
त्यो धोको चाहिँ पुरा भयो, सपना पुरा भयो।
सपना। अनि तपाईँको के छ?
ठिक छ, एकदम रमाइलो लाग्यो। पहिलोचोटि यत्रो यो उमेरमा आएर पहिलोचोटि हो अहिलेसम्मको,
पहिलोचोटि अहिलेसम्मको
सब परिवार आउन पाइएन।
पहिलोचोटि। सब परिवार आए भए त अझै झनै राम्रो हुन्थ्यो। अब त्यस्तै कार्यव्यस्तताका लागि पाइएन। अब धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो।
खुसी लाग्यो नि त।
पहिलोचोटि, एकदम पहिलोचोटि हो।
ल अब फेरि बारम्बार गर्नुपर्छ।